Music for tourism as well. Music for tourism.
Tourism हाम्रो मूल नारा, पर्यटनको लागि सङ्गीत र यो एउटा चाहिँ विश्वकै लागि एउटा म्यासेज।
हामी एकछिन फोटो एकछिनमा खिचौँ है। ल, यसलाई गरौँ त अलिकति। भाइ, त्यो बियरको पनि ठाउँ। अनि हाम्रो स्टिल खिच्ने भाइको।
गिनिज वर्ल्ड रेकर्डकै लागि यो कन्सर्ट गरिरहेको छौँ र त्यसै गरी आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन र जुन हिसाबले राफ्टिङको नेपालमा विकास भइरहेको छ, त्यसलाई पनि टेवा पुर्याउने उद्देश्यले यो फर्स्ट चाहिँ world rafting with live concert गरिरहेका छौँ। देखिराख्नु भएको छ, जस्तै धीरज राई आउनु भएको छ, विजय लामा लगायतका हाम्रो इन्सुजी त्रिशुली बचाउ अभियानको साथीहरूले पनि यसमा साथ दिनुभएको छ होइन। एमएमसीको चाहिँ संयोजक हाम्रो इन्सु राई हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ र एउटा पर्यटक प्रोफेसर पनि हुनुहुन्छ इन्सु राई। त्यसै गरी हाम्रो माधवजी र अन्य साथीहरूले यो कार्यक्रमलाई कोअर्डिनेट गरेको छ र यो कार्यक्रम किन भन्ने हिसाबमा चाहिँ इन्सु राईले दुई शब्द यहाँ मात्र राखिदिनुहुन्छ।
ताली खै ताली, ताली। सर्वप्रथम यहाँहरू सबैजनालाई स्वागत तथा न्यानो अभिवादन। म इन्सु राई, भर्खर उम्रिँदै गरेको गायक। हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य अब एउटा इतिहास बनाउने पनि हो एउटा म्युजिकको माध्यमबाट। दोस्रो चाहिँ हामी नेपालीले नै एउटा सङ्गीतमा नयाँ इतिहास रच्न सक्छौँ भन्ने हो। त्यस पछाडि गएर स्थानीय पर्यटनको प्रवर्धन भन्नाले अब ऱ्याफ्टिङ सेफ छ, सुरक्षित छ र ऱ्याफ्टिङ जाँदाखेरि यो त्रिशुली नदीमा कुनै पनि किसिमको त्यस्तो चाहिँ रिस्क छैन भन्ने हिसाबले हामीले त्यो मेसेज पनि। त्यसै गरी हामीले त्रिशुली बचाउ अभियान भनेको यो त्रिशुलीको चाहिँ धेरै नै एकदमै चाहिँ नि दोहन भइरहेको छ। त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ बचाउनुपर्छ, यसलाई पर्यावरणलाई, यो हाम्रो भावी सन्ततिको लागि भन्ने हिसाबले पनि हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। उहाँ गाइडहरूले हामीलाई ब्रिफिङ दिनुहुन्छ र म आफ्नो तर्फबाट म पर्वतारोहण पनि र पर्यटनमा संलग्न भएको नाताले मेरो आफ्नो तर्फबाट केही सुरक्षाको लागि यहाँलाई ब्रिफिङ दिइरहेको छु। सर्वप्रथम लाइफ ज्याकेट र हेलमेट बिना चाहिँ राफ्टमा चाहिँ नपसिदिनु होला। दोस्रो कुरा, कुनै पनि सिसीजन्य बोतलजन्य पदार्थहरू चाहिँ राफ्टिङमा नलानु।
संयोजक हुनुहुन्छ र नर्मली कन्सेप्ट, यो कन्सेप्ट उहाँले नै ल्याउनु भएको।
असाध्यै महत्त्वपूर्ण गोसाइकुण्डबाट बगेर आएको एउटा धार्मिक र पर्यटकीय नदी हो। त्यसपछि आएर बेत्रावतीमा आउँदा हाम्रो उत्तर गया भनेर हामी चाहिँ हरेक नेपालीहरू श्राद्ध गर्नको निम्ति उत्तर गया जान्छौँ। त्यहाँबाट बगेर आएपछि किन पृथ्वीनारायण शाहले देवी घाटमै आफ्नो चाहिँ मरण किन मतलब चाहिँ माग्नुभयो भन्दाखेरि किन उहाँले घाट माग्नु भएन, देवी घाटै किन माग्नुभयो भनेपछि यो असाध्यै नै धार्मिक, एसियाकै सबैभन्दा ठुलो धार्मिक नदी हो। यसलाई सफा राख्नु, यसलाई पवित्रता राख्नु हामी एउटा त पर्यावरण, पर्यटक र राफ्टिङ व्यवसाय र हामी चाहिँ यो त्रिशुली नदीमा चाहिँ एक त हामी देहत्याग गर्ने बेलामा हामी स्नान गर्नुपर्छ। दोस्रो कुरो यहाँ विभिन्न ठाउँमा देवीघाटमा चाहिँ मन्दिर छ, त्यस्तै गरेर मलेखुमा मन्दिर छ, त्यसपछि गएर मुग्लिनदेखि यो सबै उत्तरतिर बगेका चाहिँ दक्षिणतिर उत्तर, दक्षिणबाट उत्तर बगेका नदीहरू र यो चाहिँ एक हिसाबले भन्दा गयामा।
म्युजिक फर टुरिज्म भन्ने नाराका साथ सुरु भएको यो राफ्टिङ, साङ्गीतिक राफ्टिङ अहिले लगभग बिच भागमा आइसकेको छ र यति बेला पृष्ठभूमिमा देख्न सकिन्छ सङ्गीतको मजासँगै राफ्टिङ पनि भइरहेको छ र यो साङ्गीतिक महोत्सवमा धीरज राई, इन्सु राई, मनिषा पोखरेल, विजय लामा लगायतका कलाकारहरू पनि सहभागी। जम्प हान्नु। यहाँ हो।
के दोष छ भनिदेऊ।